चल्छ हावा, मन चिसो बनाउँछ फुलले पनि, आफ्ना जात जनाउँछ वनमा रानी फुल। मन चिसो बनाउँछ फुलले पनि, आफ्ना जात जनाउँछ वनमा रानी फुल। पिराती लाएर गर्दिन म भुल, पिराती लाएर गर्दिन म भुल, साँच्चै गर्दिन म भुल।
रहर छ, रहर पुरा हुने सहर पनि छ। सपना छ, सपना पुरा हुने निन्द्रा पनि छ। गायिका बनाउने बुबाको सपना साकार बनाउन र आफ्नै रहर पुरा गर्न काठमाडौँको सहरमा पाइला टेक्न पुगेँ। सहर जतिसुकै झकी झकास भए पनि मेरा लागि बिरानो थियो। एक दुई गर्दै कोही भाइ, कोही दाई, कोही दिदी, कोही बहिनीको साइनोमा साङ्गीतिक यात्राको सुरुवात भयो। गीत रेकर्डिङ गर्न, म्युजिक भिडियो बनाउनु र एउटा आफ्नै युट्युब च्यानल खोल्नु एकसाथ भयो। सपना बुबाको छोरी गायिका बनोस्, यो समाजमा नाम उच्च बनाओस्, रहर आफ्नै केही गरेर देखाऊँ। त्यसैले दिन रात यो त्यो नभनी होमिँदै गएँ। आफ्नो कला र गलाले भ्याएसम्म गर्दै गएँ। सन्तुष्ट नै थिएँ आफ्नो कामप्रति। समाजले अब यसले केही गर्ला जस्तो छ भन्दै पनि थियो। साथीभाइहरू पनि वाह वाह गर्दै थिए। तर छैठीमा भाग्यमा यस्तै हुनु लेखिएको थियो र पो त्यस्तै भयो। महिनामा 10-15 हजार कमाउन सक्ने हुँदै गरेको युट्युब ह्याक भयो। क्षणभरमै हरेक आशाहरू निराशामा परिणत भयो। केवल मनको रोदन सिवाय केही थिएन, थिए त तिनै शत्रुको ताली र खुचिङ मात्र। त्यसैले म आफ्नै पुरानै होटल पेसामा फर्किएँ। जहाँ कर्म गरे पनि आखिर गर्ने नै हो भन्ने लागेर एक्लै यसैमा लागिरहेको छु। मैले भोग्नुपर्ने कालखण्ड पनि भोगि नै रहेको छु। आशा पनि छ, भरोसा पनि छ। सत्य र असत्यको तराजु पक्कै पनि छ। एक दिन अवश्य पनि जोखिन्छ नै। मेरो कर्मको तौल सत्यतिर झुक्नेछ। मैले आफ्नो कर्म अनुसारको फल पाउने नै छु। जसले मलाई रुवाए तिनले पनि भोग्ने नै छन्।
आफ्नो गायन क्षेत्र छोडेर अहिले सट्टै फेरि पहिलाकै पेसामा फर्किनु भएको छ। यो फर्किनुको कारण चाहिँ के होला?
यस्तो हो, अब गायन पेसा पनि खासमा छोडेको चाहिँ छैन। पहिलाकै अब पेसा, अब मैले होटल लाइन धेरै वर्ष चलाएको थियौँ, झन्डै 15-16 वर्ष होटल लाइन नै चलाएको थियौँ। अनि त्यस्तो हुँदा हुँदै अब गीत सङ्गीततिर पनि लागेँ म। केही वर्ष भनौँ न 4-5 वर्ष जति नै धन्नै लाग्यौँ। त्यसपछि राम्रो हुँदै थिएँ र अब युट्युब पनि ह्याक हुन्छ र भन्ने कुराहरू गर्ने भयो साथीहरूले। तर भयो, अब त्यो कसरी भयो, के गरी भयो मलाई थाहा भएन होइन।
यो युट्युब ह्याकको कारणले छोड्नु भयो?
हजुर, मन मऱ्यो क्या मेरो। अब त्यत्रो लगानी गऱ्यौँ, 8-9 लाख भनेको त थोरै होइन नि त। अब 3वटा एल्बम निकाल्दाखेरि अनि लाइभ दोहोरी राख्दा पनि अब त्यत्तिकै गाइदिँदैन मान्छेले होइन। अब गायक गायिकाहरूलाई बोलाउँदाखेरि हामीले पैसा नै तिरेर ल्याउने हो। त्यसमाथि पनि हामीले फेरि अब बाती बाजादेखि लिएर सबैलाई हामीले स्टुडियो भाडादेखि लिएर सबै हामीले तिर्नुपर्ने। लाइभ दोहोरीमा पनि मैले धेरै लगानी गरेँ, गर्दाखेरि 8-9 लाख झन्डै त्यति चाहिँ मैले डुबाएँ युट्युबमा। अनि
युट्युबबाट पनि इन्कम सुरु भइसकेको थियो होइन?
इन्कम भइरहेको थियो मेरो, सबभन्दा राम्रो चाहिँ भइरहेको थियो मेरो नै। के अरे महिनामा अब धेरै नआए पनि 10-15 हजार त्यस्तो त आइरहेको थियो। त्यति हुँदा हुँदै यस्तो मौका छोपेर चाहिँ युट्युब चाहिँ मेरो नराम्रो तरिकाले चाहिँ अब ह्याक गर्दैछन् कि, जस्तो कि अब दसैँ आउने बेलामा, दसैँको भनौँ न फुलपातीभन्दा एक दिन अगाडि सधैँ मैले फेरि मोबाइल जहिले पनि चेक गर्ने। अनि 2 दिन भएको थिएँ, हाम्रो मितिनज्यूको चाहिँ छोराको बिहा थियो असोज 21 गते होइन। अनि म चाहिँ बिहेमा अब उता गयौँ, अनि मैले मोबाइल हेरेन। अनि भोलिपल्ट पनि फेरि के अरे खाना खानुपर्छ भनेर फेरि एकजना हाम्रो सागर माया दिदीले खाना खानलाई बोलायो उहाँको घरमा। बिहान खाना खाएर गयौँ। अनि भोलिपल्ट कति 4 5 बजेतिर चाहिँ मैले युट्युब हेर्दाखेरि छैन। अनि त्यसपछि मैले छोरीलाई फोन गरेँ, के भयो युट्युब त यस्तो भएछ, ल तपाईँको युट्युब त उडाइदिएछ, छैन, ह्याक गर्दैछ भन्न थालेँ। अनि त्यसपछि म यस्तो भयो कि यस्तो भयो कि म छाँगा पारेर खसेको जस्तै भयो कि म।
कुनै त्यो माध्यमहरू थिएन त्यो युट्युबलाई पहिलाको गतिमा ल्याउने त्यस्तो?
होइन, अब गतिमा त ल्याउनु त ल्याएको हो, तर रिकभर चाहिँ भएँ। भिडियो हाल्दाखेरि सपोर्ट गरेन। अनि त्यसै कारणले चाहिँ अब दुईवटा गीत हाल्यौँ होइन, एउटा लाइभ दोहोरी हालेँ, एउटा अब पुरानो नै पहिलाको दोहोऱ्याउँदाखेरि सपोर्ट नगर्दो रहेछौँ क्या। अनि त्यही भएर साह्रै मन मऱ्यो मेरो। कति दुःख गरेको थिएँ मैले त्यसमा पनि। अब सर्ट मुभीहरूदेखि लिएर हरेकमा मैले अगाडि बढ्ने कोसिस गरेको थिएँ, तर नहुनु पर्थ्यो, अब मेरो नै त्यही भएको होइन। त्यसै कारणले मलाई साह्रै दुःख लाग्यो। अब के गर्नु त भनेर सोचिरहेको थियौँ। अब घर मात्रै नि कति बसिराखौँ, अब हिँडिराख्ने मान्छे, चलिराख्ने मान्छे घर मात्रै बस्दाखेरि पनि अलि बोर फिल हुने, अल्छी लाग्ने, कहाँ जाउँ के गरौँ भनेर भइराखेको थियो मलाई। अनि त्यसपछि अनि हाम्रो टिकटक फ्रेन्ड मेरो एकजना दाई हुनुहुन्थ्यो, उहाँसँग चाहिँ टिकटकबाट नै चिनजान भएको र उहाँलाई चाहिँ मैले कुरा गरेको थिएँ टिकटक लाइभमै, मलाई होटल एउटा खोजिदिनु न दाई भन्ने कुरा गरेको थिएँ मैले होइन। अनि उहाँ फेरि यतै अफिस हुनुहुँदो रहेछ उहाँको चाहिँ, अनि चिया खान आउनुहुँदो रहेछ। अनि मलाई फेरि फोन गरेर भन्नुभयो भने एउटा होटल बिक्रीमा छ नि त, मिरा लिने हो भन्ने कुरा गर्नुभयो। उहाँको नाम सायद सरी भन्नु भुलेछु मैले, रेन्जन लामा हो। अनि यो ठाउँमा चाहिँ उहाँले नै देखाइदिनु भएको। अनि त्यसपछि अब ठिकै छ जस्तो पनि लाग्यो, अनि यही पेसामा मैले अप्नाएँ।
अब विगतलाई फर्केर हेर्दाखेरि अहिले त एकदमै बिजी हुनुहुन्छ होइन?
हजुर।
विगतलाई फर्केर हेर्दाखेरि फेरि त्यही बाटो जाउँ जाउँ जस्तो लाग्दैन कि गल्ती गरे जस्तो लाग्छ?
होइन, लाग्दैन त्यस्तो त, गल्ती किन गर्नु र, अब यो भनेको आफ्नो हो नि त होइन।
पहिलो त सपना थियो नि त नि गीतहरू आफ्नो च्यानलबाट होइन, धेरै कामहरू गर्ने, धेरैलाई काम दिने होइन, त्योबाट पनि दिइरहनु भएको थियो तपाईँले?
यस्तो हो। हजुर। होइन, दिइरहेको थिएँ मैले सबैजनालाई होइन। अब त्यो अभिषेक भाइ बिचरा, उसको फर्स्ट लाइभ दोहोरी थिएँ, भाइको धेरै भ्युज गएको थियो, 13-14 लाख भ्युज भनेको त थोरै होइन, भाइरलै भएको थिएँ।
भाइरलै भएको थियो त्यो गीत।
तर पछि त्यस्तो हुँदाखेरि चाहिँ धेरै दुःख लाग्यो।
के आफ्नै चिनजानको तर्फबाट त्यस्तो गरिदिए?
अब यस्तो हो, मैले यही हो भनेर चिन्नु पाएको भएदेखि चाहिँ त्यो के गर्थेँ के गर्ने थिएन त्यो त मलाई मात्रै थाहा थियो होइन। तर सबैको दसैँ मान्यो, दसैँको बेलामा मलाई दुःख लाग्यो कि, किनभने अब एउटा हुन्छ नि, अब त्यो मेरो अब घर जग्गा जस्तै नै अब होइन, त्यो एउटा ऊ नै भइसकेको थियो कि मेरो। त्यस्तो हुँदाखेरि को मान्छेको चाहिँ मन दुख्दैन र, त्यही हो।
त्यो तपाईँको त सपनै थियो त, सबैलाई काम पनि गर्ने, आफू पनि गर्ने, आफ्नो बच्चैदेखिको योजनाहरू होइन, सपनाहरू पुरा गर्ने।
हजुर हजुर। बच्चाभन्दा पनि मेरो बाबाको सपना पुरा गर्न खोजेको थियौँ मैले।
त्यही त बाबा आमाको सपनै पुरा गर्ने। इन्टरभ्यू त धेरैपट्टि होइन हामीले हेरिसक्यौँ।
हजुर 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 हजुर।
त्यही भएर अहिले अर्कै व्यवसायतिर ढल्किँदाखेरि कस्तो कस्तो महसुस हुँदो रहेछ?
महसुस त हुन्छ, हुनु त नहुने होइन, तर पनि अब आफ्नो पेसा हो, पहिला पनि गरेकै हो। 8-9 वर्ष झन्डै 15 वर्ष जति नै मैले होटल व्यवसाय गरेकै थिएँ। अनि त्यसपछि फेरि अफिसतिर पनि गरेकै थियौँ होइन। अनि अब उता नि भ्याएको थियौँ, उता नि भ्याएको थियौँ, अझै पनि कोसिस गर्दैछु, खुसी नै छु म भनौँ न।
भनेपछि युट्युब भने आफ्नो बसमा नहुँदो रहेछ, कसैले चाह्यो भने तुरन्त बिगार्न सक्ने रहेछ।
हो एकदम, किनभने अब हाम्रो देशमा चाहिँ राम्रो भएको चाहिँ कसैले हेर्न चाहन्न रहेछन् क्या, चाहे साथीभाइ होस्, चाहे आफन्त होस्, चाहे अर्का होस् होइन, कसैलाई मन नदुखोस्। र मलाई साह्रै चोट पुऱ्याएको हो क्या युट्युब ह्याक हुँदा चाहिँ। नहुनु पर्ने थियो होइन, अब कसरी भयो भन्ने कुरा भयो।
त्यही त नआउनु पर्ने थियो, सपनै त्यही थियो, सबै अब एउटा छाँगाबाट खसे जस्तै भयो।
सपनै त्यही थियो मेरो।
पैसा कमाउनु भन्दा पनि आफ्नो काममा लगन र अरूलाई पनि धेरै अवसरहरू तपाईँले दिइरहनु भएको थियो होइन।
हजुर हजुर।
त्यो सबैबाट वञ्चित जस्तै हुनु पर्यो।
अब गीत गाउने रेकर्ड गर्ने त छुट्टै कुरा छँदैछ र आफूले अरूलाई पनि काम दिनु भनेको अर्कै कुरा थियो।
हजुर हजुर हजुर।
त्यो चाहिँ तपाईँबाट त्यो अलिकति पाटै बेग्लै भयो अहिले।
अब त्यो चाहिँ अब के अरे गाउने एल्बम निकाल्ने चाहिँ छँदैछ, तर पहिला जस्तो अरूलाई पनि दिने होइन, आऊ यसरी गर भन्ने चाहिँ अब मबाट हुँदैन।
हजुर।
एल्बम चाहिँ निस्किन्छ, हाम्रो कोसिसमै छौँ अझै पनि होइन, त्यही भन्न चाहन्छु।
अब आफ्नो कुकिङ क्षमताको माध्यमबाट जुन ग्राहकहरूलाई स्वादिष्ट होइन भोजन गराउनु तपाईँको अब मुख्य दैनिकी हुने भयो।
हजुर
अब यता तपाईँको आफ्नो व्यक्तिगत कुरा त छँदैछ गीत रेकर्ड गर्ने।
हजुर।
अब भावी योजना चाहिँ के छ अरू त्यसको अलावा?
त्यसको अलावा अब यही हो, अब यही पेसामा छ, सकुन्जेल आफूले सकुन्जेल अब खाने मान्छेहरूलाई अब कुन चिजमा चाहिँ उहाँहरूलाई अब होइन रुचि बढी जान्छ, जस्तो कि अहिले चाहिँ अहिलेको उसमा चाहिँ मेन कुरा मेरो यहाँ समोसा अनि आलुचप र निम्की अनि त्यसपछि चाउमिन होइन, मोमो, थुक्पा, विशेष गरी धेरै चाहिँ अहिले
समोसामा तपाईँले बनाएको ती परिकारहरू खाएका ग्राहकहरूले के भन्छन् तपाईँलाई?
समोसा र आलुचप। हजुर, मिठो मिठो भयो भन्नुहुन्छ नि होइन। पहिला त अब यस्तो थिएन यहाँ, पहिलाको साहु साहुनीले चाहिँ चना चटपटे र पानीपुरी मात्रै राख्नु भएको थियो अरे। मैले चाहिँ अब सबै क्या विङ पिस, लेग पिसदेखि लिएर भनौँ न, अरू फेरि बफको आइटम चाहिँ छैन है, फेरि मकहाँ चिकन र मटन मात्रै छ।
भनेपछि यसमा पनि तपाईँ सन्तुष्ट हुनुहुन्छ।
हजुर हजुर।
एक्लै चलाइरहनु भएको छ, कोही पनि राख्नु भएको छैन, जोस कहाँबाट आयो यस्तो?
खै अब कहाँबाट जोस आयो भनौँ, आयो होला नि अब होइन।
अनि त्यो हिम्मत गर्नुभएको छ एक्लै, यत्रो होटेल चलाइरहनु भएको छ एक्लै, त्यो हिम्मत चाहिँ कहाँबाट आयो?
यस्तो हो, अब हिम्मत भन्दा नि अब यस्तो हो, मान्छे राख्छु म, तर विश्वासिलो मान्छे पाउनु गाह्रो हुन्छ अहिलेको जमानामा होइन, मुस्किल छ।
मुस्किल छ अलि,
बुझ्दैछु म, अब खोज्दै पनि छु। अब एउटा विश्वासिलो भनौँ न, म यताउति हिँड्दाखेरि पनि अब आफ्नै पसल जस्तो सोचेर त्यस्तो चलाउने मान्छे पाएँ भने चाहिँ राख्ने कोसिसमा छु म। पाउनु चाहिँ गाह्रो नै हुन्छ अहिलेको जमानामा होइन।
कोसिस पाउन गाह्रो हुन्छ, तैपनि एक्लै तपाईँले दैनिकी आजभोलि चलाइरहनु भएको छ।
हजुर हजुर हजुर।
अन्तमा अब दर्शकहरूलाई पहिला गीत पस्किनुहुन्थ्यो, अहिले खाने परिकार पस्किँदै हुनुहुन्छ होइन? ल ग्राहक बनेर आउनुहोस् पनि भन्नु पर्यो, के छ भनाइ अन्तमा?
अन्त नि अन्तमा अब सबैजनालाई म मिरा तामाङ हो, तैपनि खाजा घर रोजी लामा छ होइन, गोकर्ण उत्तर बहिनी फेसबुकमा नै हालिसकेको छु मैले। मलाई चिन्नुहुने साथीभाइ अथवा दिदी बहिनी दाजुभाइहरू आउनु सक्नुहुन्छ। लोकल कुखुराको मासु, फापरको ढेँडो मैले सकेसम्म मिठो बनाएर खुवाउने कोसिस गर्छु। खाइ पनि रहनु भएको छ होइन। हिजो अस्ति दुई तिनजना आउनुभएको थियो। अर्डर गर्नुपर्छ तर ढेँडोको लागि चाहिँ, किनभने एक्लै भएको कारणले गर्दाखेरि कुखुरा पनि बनाउनु पर्यो होइन।
पहिल्यै अर्डर गर्नु पर्यो।
पहिला अर्डर गर्नु पर्यो, त्यही भन्न चाहन्छु।